पहिलो निर्णय चाहिँ प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको छ। साउन 2082 साउन 13 गतेदेखि 15 गतेसम्म भुटानको राजधानी थिम्पूमा आयोजना हुने Promoting Agroecological Approaches for Sustainable Transformation of Agri Food Systems in South Asia कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य श्री गङ्गा दत्त अवस्थीलाई सूचीबद्ध गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको चाहिँ निर्णय छ, निर्णय नम्बर 2 मा चीन सरकारबाट बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो प्रत्यारोपण चिकित्सा केन्द्र परियोजना कार्यान्वयन गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्जमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने। यहाँलाई थाहा हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेलामा भएका सम्झौता मध्येको एउटा सम्झौता हो यो। यसको यो अब कार्यान्वयनको चरणमा आइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै 3 नम्बर अर्थ मन्त्रालयकैसँग जोडिएको छ। विश्व ब्याङ्कबाट विकास प्रभावकारिताको लागि सार्वजनिक वित्त परिचालनका लागि प्रस्ताव गरिएको 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा विश्व ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको एउटा निर्णय छ। नेपाली सेनाका मन्त्रालयको प्रस्तावको अर्को क्याबिनेटको निर्णय छ। नेपाली सेनाका एकजना सहायक रथी अवकाश पूर्व उपरथी दर्जामा मानार्थ बढुवा गर्ने निर्णय भएको छ। त्यस्तै नौ वन तथा वातावरण मन्त्रालय अन्तर्गत 2082 साउन 7 देखि 15 गतेसम्म जिम्बाब्वेमा आयोजना हुने 15th meeting to the Conference of the Contracting Parties to the Convention on Wetlands COP 15 कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई।